नमस्ते, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आजको यस भिडियोमा हामी सर्वोत्तम सिमेन्टको म्युचुअल फन्डतर्फको लक इन पिरियडको बारेमा हामी चर्चा गर्नेछौँ। त्यसैले यो भिडियो सुरुदेखि अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला। अब सुरु गरौँ। नेपालमा बुक बिल्डिङ प्रोसेसबाट आइपिओ निष्कासन गर्ने सबैभन्दा पहिलो कम्पनी रहेको थियो सर्वोत्तम सिमेन्ट। यस कम्पनीले 2079 साल फागुन 25 गतेको दिन आइपिओ बाँडफाँड गरेको थियो र कुनै पनि कम्पनीको म्युचुअल फन्डतर्फको छुट्याइएको सेयर हुन्छ, त्यो सेयरको लागि लक इन पिरियड भनेर 6 महिना तोकिएको हुन्छ र त्यो 6 महिनाको अवधि अब आउँदै गरेको भदौ 23 गते सकिनेछ। अर्थात् 2081 सालको भदौ 23 गतेबाट यस कम्पनीको म्युचुअल फन्डतर्फको लक इन पिरियड समाप्त हुनेछ। सर्वोत्तम सिमेन्टको पब्लिक सेयर 60 लाख किता रहेको छ भने म्युचुअल फन्डतर्फको लक इनको लागि राखिएको किता 1,54,227 किता राखिएको छ। अब यो 1,54,227 किता अहिलेसम्म किनबेच गर्न मिलेको थिएन। अबको लक इन पिरियड सकेपछि यो 1,54,227 किता पनि किनबेच गर्न मिल्नेछ, अर्थात् म्युचुअल फन्डहरूले यो किनबेच गर्न अब मिल्नेछ। र यस कम्पनीको प्रमोटर सेयर चाहिँ 4 करोड 5 लाख किता रहेको छ र यो प्रमोटर सेयर चाहिँ आइपिओ निष्कासन गरेको 3 वर्षपछि यसको लक इन पिरियड सकिनेछ र यसको लागि भने म फेरि त्यति बेला अर्को फेरि नयाँ भिडियो बनाउने छु। यस सिमेन्ट कम्पनीले फिस्कल इयर 2079-80 को लागि 15% क्यास डिभिडेन्ड अर्थात् 15% नगद लाभांश पनि वितरण गरिसकेको छ। तपाईले यस कम्पनीको आइपिओ भर्नुभएको थियो र अहिलेसम्म होल्ड गरिराख्नु भएको भए 50 किताको 15% को दरले 750 रुपियाँ तपाईले क्यास डिभिडेन्ड पनि पाउनु भएकै होला। यस कम्पनीको 52 विक्सको हाई र लो प्राइस हेऱ्यो भने हाई प्राइसमा 1083 रुपिज र लो प्राइसमा 556 रुपिज रहेको छ। र फिस्कल इयर 2080-81 को सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसार यस कम्पनीको पेड अप क्यापिटल 4.65 अर्ब रहेको छ। त्यस्तै यस कम्पनीले रिजर्भमा 5.24 अर्ब रहेको छ भने यस कम्पनीको ग्रस प्रफिट थर्ड क्वार्टरसम्म आइपुग्दाखेरि 61.61 करोड गरेको छ भने नेट प्रफिट 12.07 करोड गरेको छ। यस कम्पनीको इम्पोर्टेन्ट फाइनेन्सियल रेसियोहरू हेर्दाखेरि अर्निङ पर सेयर 3.46 रुपिज रहेको छ। त्यस्तै price to earning ratio 333.44 times रहेको छ भने बुक भ्यालु 212.73 रुपिज रहेको छ। त्यस्तै रिटर्न अन इक्विटी चाहिँ 1.63% रहेको छ। अन्त्यमा म तपाईहरुलाई के भन्न चाहन्छु भने यस कम्पनीको लक इन पिरियड कहिले सकिँदैछ त्यो तपाईहरुले एउटा कपीमा नोट गरेर राखिराख्नुहोला, किनभने त्यति बेला यस कम्पनीको मार्केट प्राइस घट्ने सम्भावना हुन्छ यदि तपाईहरुले यो कम्पनीको सेयरलाई होल्ड गरेर राखिराख्नुभयो भने। र अब छिट्टै हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ भन्दै आजको लागि बिदा हुन चाहन्छु। धन्यवाद।